दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। माधव कुमार नेपाल बारम्बार शेरबहादुर देउवाको निवासमा धाइरहनु भएको छ। उहाँ शेरबहादुर देउवासँग विचार मिलेर धाइरहनु भएको होइन, पक्कै पनि। उहाँ किन धाइरहनु भएको छ बुझ्न सजिलै छ। उहाँलाई अहिलेको सत्ता समीकरण अथवा सत्ता गठबन्धन जे भनी पनि भयो यसप्रति चित्त बुझिरहेको छैन। खास गरेर नेकपा एमालेको प्रगति माधव कुमार नेपाललाई सही छैन। नेकपा एमालेसँग सत्ता गठबन्धन गरेर अगाडि बढ्दा नेकपा एमालेको पार्टी विस्तारमा सहयोग पुग्छ। त्यसकारण नेपाली काङ्ग्रेस नै माधव कुमार नेपालजीको रोजाइ छ। यहाँ वैचारिक सवालले काम गर्दैन। वैचारिक सवालमा प्रतिस्पर्धी राजनीतिक शक्तिलाई किनारा लगाउनको लागि दुश्मन शक्तिसँग मिलेर पनि काम गर्न पर्ने भन्ने माधव नेपालको राजनीतिक विश्लेषणले काम गरिरहेको छ। नेपाली काङ्ग्रेसलाई बलियो बनाएर नेकपा एमालेलाई कमजोर बनाउने माधव नेपालको जबरजस्त सोचाइ छ। यो कम्युनिस्ट सोचाइ हो कि होइन, सबभन्दा मुख्य पक्ष हो। समाजवादी मोर्चा निर्माण गर्ने काममा माधव कुमार नेपालको निकै मेहनत भयो, समाजवादी मोर्चा बन्यो। तर समाजवादी मोर्चा अहिलेको अवस्थामा कहाँ पुग्यो त्यो माधव कुमार नेपालले हेरिरहनु भएको होला। समाजवादी मोर्चा त काम लागेन। समाजवादी मोर्चा भित्रैका अशोक राई र उपेन्द्र यादव एउटै पार्टीमा थिए, उनीहरू दुई टुक्रा भए। समाजवादी मोर्चाभित्र अटाइसकेका डाक्टर बाबुराम भट्टराई उपेन्द्र यादवकै कारणले गर्दाखेरि बाहिरिएका थिए। तर अहिले माधव कुमार नेपालजीसँग नजिकको छ त उपेन्द्र यादव छन्। उपेन्द्र यादव माधव कुमार नेपालका निम्ति समाजवादी, शेरबहादुर देउवा माधव कुमार नेपालका लागि समाजवादी होइन भने शेरबहादुर देउवासँग सत्ता गठबन्धन, उपेन्द्र यादवसँग समाजवादी मोर्चा, अनि यता विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग पनि समाजवादी मोर्चा, माधव कुमार नेपालको राजनीति दिग्भ्रमित छ। माधव कुमार नेपालको पार्टी फेरि विभाजनको अवस्थामा यही कारणले पुगिरहेको छ। किनभने झलनाथ खनाललाई अहिलेकै सत्ता समीकरणको निरन्तरता आवश्यक छ। फेरि 10 जना सांसद छन्, राष्ट्रिय पार्टी बनेको छैन। यो पार्टी विभाजन उन्मुख हुने भनेको यो पार्टीको समाप्तिको बाटो हो कि होइन, सामान्य रूपमा जसले पनि आकलन गर्न सक्छ। अथवा अस्तित्वमै रहेछ भने पनि एक दुई सिट आगामी निर्वाचनसम्म आफै चुनावी प्रतिस्पर्धामा गएछन् भने सायद भन्न सकिँदैन त्यो पनि। तर कसैसँग चुनावी तालमेल गरेर माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी चुनावी मैदानमा गएछ भने त्यो पार्टीले अस्तित्व जोगाउने मात्र हुन्छ। अहिलेको हैसियत त्यो पार्टीको बन्ने छैन। त्यसकारण पनि माधव कुमार नेपालका निम्ति नेपाली काङ्ग्रेससँगको सत्ता गठबन्धन भोलिको चुनावी गठबन्धनसम्म प्रभावकारी बनाउनको निम्ति पनि आवश्यकता महसुस भइरहेको छ। केपी ओली फोबिया ग्रस्त हुनुभएको छ माधव कुमार नेपाल। माधव कुमार नेपाललाई ओलीको प्रगति सही छैन, नेकपा एमालेको प्रगति सही छैन। त्यसै कारण उहाँ शेरबहादुर देउवाको आशीर्वाद प्राप्त गर्न लगातार बुढा नीलकण्ठ धाइरहनु भएको छ। आजभोलिको निरन्तरता यो बुढेसकालको निरन्तरता हो माधव कुमार नेपालको। यो बुढेसकालको निरन्तरताले उहाँलाई पार्टीको अस्तित्व जोगाउन हम्मे हम्मे पर्ने निश्चित छ। तर माधव कुमार नेपालसँग एउटा सजिलो बाटो छ। यदि पार्टी बलियो बनाउने हो भने, यदि पार्टीलाई फराकिलो बनाउने हो भने, यदि पार्टीलाई समाजवादको गन्तव्यतर्फ अगाडि बढाउने हो भने यो देशमा कम्युनिस्ट एकताको, कम्युनिस्टहरू बीचको गठबन्धनको पहल कदमी माधव कुमार नेपालबाट आवश्यक हुन्छ। सम्झना गर्नुपर्छ माधव कुमार नेपालले सानो समूहको रूपमा मनमोहन अधिकारीजीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी नामको पार्टी थियो। देशमा दलीय पद्धति आउनुभन्दा पहिले नेकपा मार्क्सवादी भनेर मनमोहन अधिकारीजीले नेतृत्व गर्नुभएको पार्टी थियो, जुन पार्टी निकै सानो थियो। त्यो पार्टी र ठुलो विशाल आकार बनेको तत्कालीन अवस्थाको नेकपा माले, जुन पार्टीमा माधव कुमार नेपालजी पनि हुनुहुन्थ्यो र जुन पार्टीको महासचिव मदन भण्डारी हुनुहुन्थ्यो। मदन भण्डारीको सदाशयता, मदन भण्डारीको फराकिलो चिन्तन, मदन भण्डारीको कम्युनिस्ट आन्दोलनलाई कुनै पनि तरिकाले अगाडि बढाएर जान्नुपर्छ भन्ने सोचको कारणले गर्दा मनमोहन अधिकारीको नेतृत्व स्वीकार गरेर मदन भण्डारी महासचिवकै हैसियतमा रहनुभयो आफ्नो पार्टीमा। नेकपा एमाले निर्माण गर्दाखेरिको अवस्थालाई माधव कुमार नेपालले अलिकति गहिरिएर सोच्ने हो भने निश्चित रूपमा माधव कुमार नेपालले आफ्नो हैसियत माथि उठाउन सक्नुहुन्छ। तत्कालीन अवस्थाका मनमोहन अधिकारीको पार्टीको हैसियतभन्दा बलियो अवस्थामै छ माधव कुमार नेपालले नेतृत्व गर्नुभएको अहिलेको नेकपा एकीकृत समाजवादी। यो पार्टीलाई पार्टी एकीकरणको दिशातर्फ उन्मुख गराउने हो भनेदेखि विभिन्न धारका कम्युनिस्ट पार्टीहरूलाई एकताको सूत्रमा बाँध्न सक्ने खुबी माधव कुमार नेपालले प्रदर्शन गर्न सक्नुपर्दछ। तर त्यसतर्फ माधव कुमार नेपालजीको दृष्टिकोण पुग्दैन। कारण के हो उहाँले जान्ने कुरा हो, तर बाहिरबाट समीक्षा गर्दाखेरि माधव कुमार नेपालमा वैचारिक विचलन व्याप्त छ। वैचारिक विचलनको कारणले गर्दा उहाँलाई गन्तव्य समाजवादको बाटो कता हो, समाजवादी बाटो कतातिर गएपछि पछ्याउन सकिन्छ उहाँले बुझ्नुहुन्न। महाकाली सन्धिबाट समाजवादी बाटो पछ्याउन सकिँदैन थियो, उहाँले बुझ्दा बुझ्दै महाकाली सन्धिको बाटो पछ्याउनु भयो। भारतको हितको निम्ति महाकाली सन्धि हुन्छ, उहाँले बुझ्दा बुझ्दै त्यही सन्धिको निम्ति लम्पसार परिदिनु भयो। त्यसकारण नेपाली काङ्ग्रेससँगको उहाँको साँठगाँठ, उहाँको सामिप्यता र उहाँले आफ्नो पार्टीको अस्तित्व बचाउनको निम्ति नेपाली काङ्ग्रेस नहुने हो भने अब सम्भव छैन भन्ने जो चिन्तन हो, यो चिन्तन वैचारिक विचलनकै चिन्तन हो। राष्ट्रिय आत्मसमर्पणवाद वैचारिक विचलनको पराकाष्ठा हो। यो अवस्थामा माधव कुमार नेपालजी गइरहनु भएको छ। माधव कुमार नेपालजीलाई बचाउने कसले? अरूले बचाएर हुँदैन, स्वयं माधव कुमार नेपालजीमा त्यो विवेकको विकास हुनुपर्दछ। मेरो राजनीतिक आदर्श के हो? मेरो राजनीतिक आदर्श निश्चित रूपमा समाजवाद हो। म यो बाटोबाट गएर समाजवाद पछ्याउन सक्छु? नेपाली काङ्ग्रेसको पुच्छर समातेर समाजवादलाई गन्तव्य बनाउन सकिन्छ? माधव कुमार नेपालको पार्टीमा रहेका, माधव कुमार नेपालको नेतृत्वको छहारीमा काम गरिरहनुभएका अहिलेका नेता कार्यकर्ताहरूले गम्भीरतापूर्वक मन्थन गर्ने विषय हो यो। नेपाली काङ्ग्रेससँगको सहयात्राले के समाजवादको गन्तव्य पछ्याउन सकिन्छ? समाजवादको गन्तव्य अहिलेको संविधानले पनि निर्दिष्ट गरेको छ, तर नेपाली काङ्ग्रेस यो संविधानका कुनै पनि धाराहरूलाई पछ्याउन तयार छैन। नेकपा एमालेका अध्यक्ष केपी ओलीले अहिलेको बजेटले समाजवादको गन्तव्य पछ्याउन सक्दैन भनेर असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँमा समाजवादलाई पछ्याउन सक्ने बाटो चाहिएको छ, समाजवाद पछ्याउँदै हुटुटी छ। माधव कुमार नेपालजीले गर्ने के हो? माधव कुमार नेपालजीकै नेतृत्वमा 15 वर्षसम्म दोस्रो वरीयतामा रहेर केपी ओलीले नेकपा एमाले भित्रै काम गर्नुभयो, उहाँलाई नेतृत्व चाहिएन। निर्वाचन पद्धतिबाट पार्टीको महाधिवेशनमा केपी ओलीले विजय हासिल गर्नुभयो, पार्टीको अध्यक्ष बन्नुभयो। त्यसपछि माधव नेपाल दोस्रो वरीयता बन्दा बित्तिकै उहाँलाई छटपटी सुरु भयो। केपी ओलीले गन्तव्य समाजवाद पछ्याउन खोज्छन् भने केपी ओलीलाई मार्गनिर्देश गर्ने हैसियत माधव कुमार नेपालसँग छ। माधव कुमार नेपालले वैचारिक सवालमा आफू अडान लिएर बस्ने हो भने केपी ओली माधव नेपालकै कार्यदिशामा लत्रिन बाध्य हुनुपर्छ, माधव नेपालकै कार्यक्रममा हिँड्न बाध्य हुनुपर्छ। तर माधव कुमार नेपालमा वैचारिक स्पष्टता हुनुपर्यो, समाजवाद गन्तव्य सुस्पष्ट हुनुपर्यो। त्यसतर्फ माधव नेपालको गन्तव्य देखिँदैन। अहिले सत्ता समीकरणमा जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हेर्नुहोस् त, उनको लोकप्रियता कहाँ चुलिएको छ? उनको लोकप्रियतालाई भजाउन सक्नुपर्छ, जसरी केपी ओलीले भजाइरहनु भएको छ। केपी ओलीले आवश्यक पर्ने ठाउँमा रवि लामिछानेको समर्थन पनि गरिदिनुहुन्छ, कहीँ असन्तुष्टि पनि हुन सक्छन् रवि लामिछानेप्रति। त्यस्ता कुराहरूमा रवि लामिछानेको आलोचनामा पनि खरो रूपमा उत्रिनुहुन्छ उहाँ। यसरी अगाडि बढ्न खोज्ने हो भने निश्चित रूपमा राजनीतिमा दुश्मनी भन्ने कुरो कसैसँग पनि हुँदैन। तर माधव कुमार नेपालजीको गन्तव्य अनौठो किसिमको भएर अगाडि बढिरहेको छ। शेरबहादुर देउवा नभएपछि बैतरणी तर्न सकिँदैन। माधव कुमार नेपालजीको दृढ निर्णय यही भएर गइरहेको छ। तर रवि लामिछानेले आफूलाई कम्युनिस्ट नेताहरूकै दाँजोमा अगाडि बढाइरहेका छन्। रवि लामिछानेले अहिले नेपाल प्रहरीको तल्लो तहका प्रहरीहरूसँग आफ्नो सामिप्यता बढाइरहेका छन्। कम्युनिस्ट पार्टीका नेताहरू चाहे प्रचण्ड भनौँ, चाहे केपी ओली भनौँ, चाहे माधव नेपाल भनौँ, चाहे झलनाथ भनौँ, बाबुराम भट्टराई भनौँ, हिजोदेखि कम्युनिस्टबाट विकसित हुँदै आएका नेताहरू उपेन्द्र यादव भनौँ, कसैमा पनि विकसित नभएको नेपाल प्रहरीको मातहतको तल्लो तहको प्रहरीहरूसँग आत्मीयता गाँस्ने अभियानमा कुन कम्युनिस्ट नेता लाग्यो? कुनै पनि लागेन। तल्लो तहको कर्मचारीहरूसँग निकट सम्बन्ध बनाउन कुन कम्युनिस्ट नेताले प्रयास गर्यो?
कसैले पनि प्रयास गरेको देखिएन। तर अहिले रवि लामिछाने जो गैर कम्युनिस्ट नेता हुन्, उनले मातहतका प्रहरीहरूसँग उनीहरूको समस्या बुझ्ने, सडकमा उभिएका ट्राफिक प्रहरीहरूको समस्या बुझ्ने र तल्लो तहका चौकीहरूमा कार्यरत प्रहरीहरूको समस्या बुझ्ने, उनीहरूको कार्यालयमै गएर उनीहरूको दुखेसो सुन्ने, जनताको समस्या बुझ्ने, यो तरिकाले मानिसमा कम्युनिस्ट पार्टीको आचरणलाई विकसित गराउँछ। कम्युनिस्ट आवरण भएर मात्र हुँदैन, कम्युनिस्टको खोल ओढेर मात्र हुँदैन, पार्टीको नाम कम्युनिस्ट पार्टी भएर मात्र पनि हुँदो रहेनछ। नेकपा एमाले कम्युनिस्टै पार्टी हो, नेकपा एकीकृत समाजवादी कम्युनिस्टै पार्टी हो, नेकपा मसाल कम्युनिस्टै पार्टी हो, नेकपा माओवादी केन्द्र कम्युनिस्टै पार्टी हो। तर कुनै पनि कम्युनिस्ट पार्टीको नेतृत्वले गर्न नसकेको तल्लो तहको जनताको समस्यालाई बुझ्ने, उनीहरूसँग एकाकार हुने यो प्रयास कुनै पनि नेताले गरेको देखिएन। तर रवि लामिछानेले कहाँबाट सिके त? दर्शनै नपढेका भनिन्थ्यो, कम्युनिस्ट दर्शनबाट त धेरै टाढा छन् रवि लामिछाने। तर कम्युनिस्ट आचरण जुनसुकै काम गर्न थालेको तल्लो वर्गको जनता होस्, त्यो जनतासँग सामिप्यता देखाउन खोज्नु भनेको कम्युनिस्ट आचरण हो। त्यो कम्युनिस्ट आचरणले निश्चित रूपमा तल्लो वर्गको जनतासँग निकट बनाउँछ र जनताका बीचमा लोकप्रिय बनाउँछ। यसबाट पनि नेपालका कम्युनिस्ट पार्टीका नेताहरूले सिक्न जरुरी छ। नेपाली काङ्ग्रेससँगको गन्तव्यबाट, नेपाली काङ्ग्रेससँगको सहयात्राबाट समाजवादलाई पछ्याउन सकिँदैन। समाजवादलाई पछ्याउनको निम्ति आफैसँग सही किसिमको कार्यक्रम हुनुपर्छ र आफ्नो कार्यक्रममा अरूलाई आकर्षित गर्न सक्नुपर्दछ। के कम्युनिस्ट पार्टीका नेताहरूसँग यो क्षमता छ? सबैले आफ्नो गन्तव्यलाई आफै मूल्याङ्कन गरौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।